मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसज्जितम।
कति कराएको भने कान टट्यायो भने।
मनमनले पढ न क्या बुढा, एक ठाउँ बसेर मनमनले पढ।
दाम्पत्य कलहो नास्ति तत्र स्त्री स्वयमागता।
ए तेरी, यो पढ्ने भएदेखि ऊ पर गएर पढ्ने, घरमा आउने भएदेखि यो पहेँलो वस्त्र र किताब उतै राखेर आउने।
जहाँ
जाऊ जाऊ।
ओहो, घरैबाट चाहिँ ननिकाले भए हुन्थ्यो बुढो मान्छेलाई।
घरमा बसेको मान्छेलाई के जङ्गलबाट कसरी निकाल्नु मैले? यत्रो टोपीले कान छोपिरहेको छु र त मेरो कान टट्टिसक्यो भने। मान्छेको हुन्छ नि, एक छिनको हुन्छ, दुई छिनको हुन्छ।
साधुभ्यस्ते निर्वन्ते पुत्रा मित्राणि बान्धवा ये च तैः सह गन्तारस्तद्वमार् सुकृतं कुलम्।
माग्ने बालक।
प्रणाम प्रभु, मेरो पाठबाट प्रसन्न हुनुभएको हो प्रभु।
होइन, म अत्यन्त दुखी छु। ज्ञान भन्ने कुरा तिमीले मात्र सिकेर हुन्छ, अरूलाई सिकाउनु पर्दैन?
अरूलाई के सुनाउनु प्रभु? घरका त्यो बान्द्रे मुइया यिनीहरू सुन्नै मान्दैनन्, टाढा भाग्छन्, कसलाई सुनाउनु?
तिनीहरूले नसुनेर के भयो त? गाउँमा अरू मान्छे छैनन्? तिनलाई सुनाऊ। ज्ञान जति बाँड्यो त्यति बढ्छ, नत्र तिमी भित्री सर्छ। तथास्तु बालक।
तथास्तु बालक भनेर फेरि ढ्याङ्ग अलप हुने होइन नि। मैले त धेरै कुरा गर्नु छ प्रभु, म त प्रभुकै शरणमा बस्ने हो, म छोड्दै छोड्दिनँ।
मेरो गोडा छोड्दे,
होइन, म छोड्दिनँ, होइन म छोड्दिनँ, बस न प्रभु, छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म छोड्दिनँ, म छोड्दिनँ,
मेरो गोडा छोड्दे, छोड्दे, छोड्दे।
ए,
म छोड्दिनँ।
होइन, यो बुढा बाउलाई क्या हो?
सपना पो रहेछ। सुत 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 सुत
सुत सुत
कसरी सुत्ने यस्ता?
सुत भने म सेक्युरिटी बसिदिन्छु।
म त सुत्दिनँ।
ए सुत न है,
सुत सुत सुत, सपना रहेछ क्या?
सपनामा मान्छेलाई मार्छ, सपनामा मान्छेले।
अनि
राति राति चिच्याउने आफ्नै श्रीमतीको गर्दनमा न्याकेर मरे पनि मरोस् भन्ने बुढालाई दुष्ट बुढा भनिन्छ।
हेर नि त्यहाँ मुख धुनु ओर्नु छैन, किताब समातेर छ बिहान।
अनि जाडो छ, अनि
इच्छा
कति तातो भने।
कहाँ तल समाते त। ल ल बुढा चाहिँ
देवी, यो संसारमा ज्ञान बाँड्न ढिला भइसक्यो। अब पनि मैले चिया खाजा भात भनेर बसेँ भनेदेखि यो संसारमा पापीहरूको अझै संख्या बढ्नेछ र यो पृथ्वी नष्ट हुनेछ। त्यसैले म ज्ञान बाँड्न हिँडेँ।
के भयो यो? यी बुढालाई यो किताब चाहिँ कसले दिएछ भने?
अब त के जाडले घाँस काट्नु ल। 1500 रुपियाँ खन खन गरेर ल्या बाख्रो थलाको थलै मऱ्यो भने ल।
सम्झेर ल्याउँदा नि यो छाती फुटेर आउँछ। हिजो मात्रै त्यो माथिल्लो घरको मोको त्यो बाख्रालाई भेट्न आएको थियो ल, हेर कति चाहिँ पीडा हुन्छ होला यो। मेरो बुढी बाख्रो मलाई देख्नु बित्तिकै ब्या गर्थ्यो, अब केले ब्या गर्ला?
अब तिमी आफै बिहा गर। शास्त्रले के भन्छ भनेदेखि गते शोको न कर्तव्यो भविष्य नैव चिन्तयेत् वर्तमाने काले न प्रवर्तन्ते विचक्षणा। भनाइको तात्पर्य के छ भन्दाखेरि बितिसकेको कुरामा चिन्ता गर्ने हुँदैन, भविष्यमा कस्तो होला के होला भनेर त्यो पनि पिर गर्ने हुँदैन। बुद्धि भएको मान्छेले वर्तमान आजको दिन जसरी चलिरहेछ त्यसरी नै सन्तोष गरेर चल्दै जान्छ भनेर भनेको छ। ल
तिमी पनि के भन्नु, तपाईँ त माग्ने बुढा विद्वानै हुनुभएको छ ल।
ए ल ल ल
तेरिका, म चाहिँ अब एउटा बाख्रा ठहरे हुँदामा यत्रो धेरै पिर गरेको, बाख्रो त के अब भैँसी नै मऱ्यो नि मलाई केही छैन, मै मऱ्यो नि त अलिअलि पिर हुन्छ ल।
ल, जो तिमीले कुरा बुझ्यौ।
बुझ्यौ हो र, अब यस्तो राम्रो कुरोहरूलाई पनि सिकाउनु पर्यो नि माग्ने बुढा।
म त मेरो कामै यही हो अहिले, कसलाई पिर परेको छ उसलाई चाहिँ नि मैले गएर चाहिँ यसो ज्ञान गुणको कुरा दिने। ल अहिले thank you, nice to meet you.
ल धन्यवाद माग्ने बुढा। ल भन्यो माग्ने बुढो त के साह्रो राम्रो भयो हो, सबभन्दा ठुलो कुरो ज्ञानै रहेछ ल। यस्तो एउटा बाख्रा मर्दा के पिर गर्नु, यस्तो बाख्रा त जिन्दगी कतिको मान्छे कतिको मान्छे, पछि उस्तै भएर हात्ती ल्याएर हात्ती मऱ्यो भने म त अब पिर गर्दिनँ ल। ज्ञानले चाहिँ मान्छेलाई ल है प्रभु।
छैनन् हौ माइजू, छैनन्। यता त मामा त छैनन् त।
ओ तोरी, त्यहाँ हुनलाई मेरो भिनाजु के बाँदर हो?
होइन, कहाँ चाहिँ गयो त यी बुढा भने?
हत्तेरी माइजू, किन पिर गरे भने भरे त आइहाल्छन् नि।
पिर पर्दैन त भने रातभरि नि भरबटाउँछन्, दिनभरि नि भरबटाउँछन्, सुत्या बेला घाँटी न्याक्न आउँछन्। भरे कतै भिरबाट लड्यो भने के गर्नु?
मर्छन् नि, आनन्दै मर्दैनन् हौ। बरु तिमी मरौला, ती बुढा मर्दैनन्।
वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च।
भात खानु पर्दैन भात।
प्रिय, शास्त्रले के भन्छ भन्दाखेरि चाहिँ नि समुद्रमा पानी पर्नु व्यर्थ छ, अथाह सागर त त्यही छ। त्यसै गरी दिउँसो बत्तीको काम छैन, धनीलाई दान दिनु व्यर्थ छ।
ए
त्यसै गरी मैले चाहिँ नि गाउँमै भोजन गरेर आइसकेँ प्रिय, त्यसैले मलाई भोजन व्यर्थ छ।
तिम्रो प्रवचन पनि हामीलाई व्यर्थ छ।
लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयेत् प्राप्तेषु षोडशे वर्षे पुत्रं मित्र बदाचरेत्।
ओ तोरी, त पनि अब पहेँलो वस्त्र लाएर एउटा किताब पढेर हिँड, कमसेकम तँलाई भात खुवाएर त घिचाउनु पर्दैन पकाएर।
कति न तैँले खुवाएको थिएस् र, उल्टो मेरै मामा घरमा बसेर भतुवा काहीँ नभएको त चाहिँ गर्न।
भत्ता भत्ता भन्छस् मलाई।
ल धामी भा, मलाई के भएको हो? पेट मात्रै फुलेर आउँछ, खान मन लाग्दैन, हेरिदिनु पर्यो।
हेर त, मैले हेर त, राम्रोसँग हेर त, कस्तो कस्तो रोग त मैले 51 वर्षको रोग चाट पार्यो। यस्तो रोग त मेरो अगाडि के हो र? सबै भाषे भुसे। के हो धामी रङ्न आउँछ, कुखुराको अन्डा मात्र लिएर आएको, कालो भाले खोइ।
के गर्नु अहिले गाउँले कुखुरा पाल्न छोड्यो अहिले।
हो सेतो डङ्किनी, कालो डङ्किनी, पहेँलो डङ्किनी, हरियो डङ्किनी, खला खला डुली हिँड्ने, जङ्गल जङ्गल कुदी हिँड्ने, आकाशमाथि उडी जाने, बादलमाथि गुडी जाने, हरुवा चरुवा, घर घरमा बन्दुक भरुवा।
ओ भरत बाउ, के भयो, के गरे यो?
हजुर लौ न माग्ने बुढा, तिमीले धामी लगाइसक्यो, बिरामी बिस उठाइ भएन
ए तिनवटा धामीले नि भएन।
भएन।
अब म शास्त्रबाट हेरिदिन्छु के भने रहेछ त। ए बाउ, यो ढ्याङ रोक त एकछिन।
हे बाला मनुवा, बारू मेलाम्ची रोक्नु मिल्ला, संविधान रोक्नु मिल्ला, यो ढ्याङ्ग्रो रोक्नु मिल्दैन।
पाखा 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 पाखा। यहाँ चाहिँ म भरत बाबुलाई चाहिँ रोग व्याध लागेको छ भनेर ज्ञान गुणको कुरा सिकाउन लागिरहेको छु। एकछिन रोक। तस्य दोष कुले नास्ति व्याधिना को पीडित व्यसनम के न प्राप्तम तस्य सौख्य निरन्तर। भनाइको तात्पर्य के छ? भनाइको तात्पर्य के छ भन्दाखेरि चाहिँ नि दोष नभएको कुल कहाँ छ र? रोग नलागेको शरीर चाहिँ नि कहाँ छ र? आपद विपद नपर्ने को छ र? सधैँ चाहिँ नि आनन्दै आनन्द निरन्तर कसलाई छ र? त्यो भएर चाहिँ नि पिर गर्नु हुँदैन, रोग व्याधको उपचार गर्नु पर्दछ, आत्मसन्तुष्टि हुनु पर्दछ। अर्को सुन, साधु भ्यास्य पुत्रा मित्राणि बान्धवा ये च तैषा कुलम
लगाटेर आयो मैले त, लगाट्यो।
यावस्तो हृदय यम यावताण्ड मृत्युश्च दुरत ताव।
लौ न बल्छी बाबु, बोलाउनु पर्यो कसैलाई।
कसैलाई होइन, स्वयंसेविकालाई बोलाइदियो।
ल यो बेला स्वयंसेविका पनि माइततिर गएछन् क्यारे।
जन्मिन त छोरै जन्मिन्छ होला।
छोरा होइन, ज्योतिषीले छोरी जन्मिन्छ भनेको छ।
घाँस काट्न जा भन्छन्, हँसिया भने भुत्ते भएर घिउ पनि नकाट्ने भइरहेछ। सब छ्यालाएर हेर।
ओ बान्दे, भिनाजु खोइ?
भिनाजी भित्र सुनको दराजमा मैले चाबी लाएर राखेको छु, मैले ठेक्का ल्याएको छु।
अहिले यसैले ठुङ्निन्छ नि थाहा हुन्छ।
छैनन् हो छैनन्, बुढा त गेरु वस्त्र धारण गरेर हिँडिरहेछन्। कहाँ छ बाबु, बरु कतै भेट्यो भने झट्टै घर जानु भनिदेऊ।
ल म खोज्न आइरहेको छु, उल्टो मलाई
काशी जान बाँकी होइन, बुढालाई त्यो पागल खान चाहिँ लानुपर्छ। अब
आचरणबाट चाहिँ नि कस्तो वंशको मान्छे हो भन्ने कुरो थाहा हुन्छ अरे। हेर्नुहोस्, कुराकानी गर्दाखेरि चाहिँ कुन देशको मान्छे हो भन्ने कुरो थाहा हुन्छ अरे। सम्मानले चाहिँ स्नेह जनाउँछ अरे। हेर्नुहोस् है, शरीरले चाहिँ नि शरीर हेर्दाखेरि त्यसले कस्तो भोजन खाएको छ भन्ने कुरो थाहा हुन्छ अरे। हेर्नुहोस् त्यस्तो है।
माग्ने बुढो कहाँ यहाँ आमाहरूलाई यहाँ सिकार बसिरहेको छ, उहाँ उता छिटो जानु पर्यो है, तिम्रो उहाँ खाँचो परिरह।
आचरी दुर्जनेषु वरम सर्पो न दुर्जनाश।
कस्तो राम्रो कुरो त सुन्नै दिएन। स्वयंसेविका लिन गएको त बल्छी कहाँ मरो नि?
ल ल ल ल माग्ने बुढा हेर त, यस्तो छ हालत।
ओहो, ल खत्तम बर्बादै भइसकेको छ नि। एकछिन है नानी, अब चिन्ता लिनु पर्दैन, म आइसकेँ। अब म शास्त्रबाट हेरिदिन्छु नानीलाई के भएर छ, के गर्नुपर्ने छ। धनिक श्रोत्रिय राजा नदी वैदस्तु पञ्चम पञ्च यत्र नविधन्ते न तत्र दिवस बसेत। भनाइको तात्पर्य के छ भन्दाखेरि चाहिँ धनी मानिस, कर्मकाण्ड गर्ने मान्छे, शासक, खोलो र चाहिँ वैद्य, यी पाँचवटा कुरा चाहिँ नि छैन भने त्यो गाउँमा नबस्नु। अब यो गाउँमा चाहिँ नि उपचार गर्ने मान्छे छैन भने त यो गाउँ छोडेर जा पो भने त शास्त्रले।
अब अस्पताल लैजाउँ भने अस्पतालमा डाक्टरै हुँदैन, सबै सहरतिर।
यो शास्त्र ठिक छ बाउ। के पुत्रा ए पितुर्भक्ता स पिता यस्तु पोषक तन्मित्रम यत्र विश्वास सा भार्या यत्र निर्वती। भनाइको तात्पर्य चाहिँ के रहेछ भन्दाखेरि सन्तान त्यसलाई भनिन्छ जो पितृभक्त, बाबु आमाको आज्ञा पालक छ। बाबु त्यसलाई भनिन्छ जसले छोराको हेरविचार र पालन पोषण गर्दछ र त्यो नै साथी हो र तिनलाई नै श्रीमती भनिन्छ जसले सुख शान्ति र चैन प्रदान गर्दछिन्।
आया, स्वास्थ्य स्वयंसेविका बोलाइदेऊ।
हेत्तेरी कति आइया आइया भनिरह हो। अब चाहिँ नि प्लेनमै भए पनि चाहिँ अस्पताल लैजाउँ भनौँ भनेदेखि चाहिँ नि औँसी पूर्णिमा मात्रै प्लेन आउँछ हाम्रो यस्तो एयरपोर्ट। अब यसो गर, यो अब शास्त्र पढेकै भरमा चाहिँ नि एउटा चाहिँ नि गुणवान सन्तान चाहिँ नि फुत्रिकै पाइदेऊ ल। यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी।
आया, कति कराउन सक्दो रहेछ यो।
कहाँ भएको? विभाव्य यस्य सन्तुष्टस्य स्वर्ग इह वैहि। छोराहरू आफ्नो नियन्त्रणमा हुनु रे, पतिको इच्छा अनुसार पत्नी बस्नु ठिक छैन।